सन्तोषकुमार गौतम। म विगत 35-36 वर्ष ब्याङ्किङ सेक्टरमा काम गरेको मान्छे। मैले नेपाल ब्याङ्कमा झन्डै 20 वर्ष भन्दा बढी समय नेपाल ब्याङ्कमा सेवा गर्ने मौका पाएँ। त्यसपछि मैले नेपाल ब्याङ्कपछि महालक्ष्मी विकास ब्याङ्क जोइन गरेँ र मैले झन्डै महालक्ष्मी विकास ब्याङ्कमा पनि करिब करिब 15 वर्ष सेवा गर्ने मौका पाएँ। त्यस बिचमा मैले पछिल्लो चरणमा सम्पत्ति शुद्धीकरण निवारण सम्बन्धी काममा प्रत्यक्ष रूपमा संलग्न भई सेवा गर्ने मौका पाएँ। मैले AML CFT डिपार्टमेन्टको प्रमुखको नाताले कम्प्लायन्स डिपार्टमेन्ट, कम्प्लायन्स अफिसर, अनुपालना डिपार्टमेन्टको प्रमुखको हैसियतले काम गर्ने मौका पाएँ र अहिले ब्याङ्किङ सेवाबाट सेवानिवृत्त भइसकेको छु। र सेवानिवृत्त भइसकेर पनि मैले चाहिँ सम्पत्ति शुद्धीकरण निवारण सम्बन्धी काममै पब्लिक अवेरनेस गराउने उद्देश्यले हाल म चाहिँ यो सम्पत्ति शुद्धीकरण सम्बन्धी तालिम अथवा तालिम विकास, ट्रेनिङ एन्ड डेभलपमेन्टमा एक्टिभ रहेको छु।